गुड मर्निङ सबैजनालाई। म तपाईँहरूको माझमा अहिले भने म यो लोवर सुमिन आइपुगेको छु र म यो लोवर सुमिनको अपडेट देखाउँदैछु। यो सुमिन जाने, अप्पर सुमिन जाने बाटो हो र यतापट्टि हामी ओह्रालो जाने साङखोला टु सिङताम जान्छौँ है। र अहिले भने म तपाईँहरूको माझमा रियलिटी एउटा सिक्किमको कुरा लिएर मैले हिजो मात्रै एउटा भिडियो आएको थियो बेलुका है, मैले लिएको थिएँ कि लाइभ भिडियोमा यो एनबी भण्डारी या त एनबी छेत्रीको घर आज सरकारकोमा निवेदन पुगे पनि किन काटियो भन्ने कुरालाई लिएर म जाँदैछु। र म यो घरमा चाहिँ म सिधै जाँदैछु, अहिले उहाँसँग म आउँदैछु भनेको पनि छुइनँ है। र म तपाईँहरूको माझमा यो लाइभ लिएर जाँदैछु है। उहाँको कन्डिसन कस्तो रहेछ म देखाउँदैछु। यो चाहिँ माङथाङ पस्ने रोड हो है, तर अहिलेसम्म यो कम्प्लिट भएको छैन, म तपाईँहरूलाई देखाइरहेको छु। यो बोर्ड पनि छ यहाँनिर है, र यो बोर्डहरू छ यसरी, गलाहरू पनि यसरी नानीहरू दुध पुऱ्याएर आउनु भएको छ। म सिधै जाँदैछु कि म यो एनबी भण्डारी या एनबी छेत्रीको घरमा जाँदैछु। र यसरी आज प्रजातन्त्रको नाममा कसरी जनता ठगिएको रहेछ उनीहरूकैबाट सुनिन्छ। र कुनै पनि एउटा तथ्याङ्क ल्याउनुपर्छ भने रियल कुरा ल्याउनुपर्छ। र यहाँनिर चाहिँ उहाँको यो एउटा गरिब आवास योजना किन काटिएछ भन्दा चाहिँ उहाँले चाहिँ एउटा क्यालेन्डर, क्याबको क्यालेन्डर झुन्डाएको कारण भनेर उहाँलाई भएको रहेछ, मेसेज आएको रहेछ। र उहाँको के कारण रहेछ म सिधै जाँदैछु। मैले उहाँसँग भेटघाट गरेको छुइनँ अहिले। हिजो बिहान मैले यो कुरा सुनेर मैले बेलुका मात्रै उहाँसँग कन्ट्याक्टमा फोन चाहिँ गरेको छु र उहाँ सिधै आएको छु। उहाँको यो घर हो है, र उहाँ एकदमै झन्डा हेर्नुहोस् है, र यसरी लाइभमा म जोडिएको छु है। र यो चाहिँ एसकेएमको झन्डा उहाँकोमा रहेछ होइन, उहाँकोमा यसरी टायरले झन्डा मन्दिरको पनि अडाउनु भएको रहेछ यहाँनिर है। र यता सुमिन जाने बाटो, र यसरी यहाँनिर चाहिँ तपाईँको म सिधै जाँदैछु उहाँको घर। उहाँको घर मैले फिजिकल्ली आएको छु है। र म अहिले सधैँ म घरमा खाना खान्थेँ भने बिहान है, म अहिले अलिक वल्लो गाउँ आउनु कारण म खाना पनि खाएको छुइनँ, म निस्किसकेको छु। गाउँको यस्तो अन्याय अत्याचार हुन्छ भने म देखाउनको लागि। र यो चाहिँ तपाईँको सुमिन, लोवर सुमिनको। र हेर्नुहोस् जङ्सन यहाँ छ है, जङ्सन यहाँ छ यो हाइवे। र यो वार्डको कुरा गर्दाखेरि, यो जिपियुको कुरा गर्दाखेरि है, यो सुमिनलिङ चाहिँ जिपियुमा माङथाङ वार्ड पनि पर्छ। र यहाँ चाहिँ तपाईँको यस्तो खालको वार्ड हो यो एउटा डल्लै तिनवटा वार्ड छ यसमा, अप्पर, मिडल र लोवर वार्ड है, लोवर वार्ड र तिनवटा वार्ड छ होइन। तिनवटा वार्डमा तिनजना पञ्चायत हुनुहुन्छ र एकजना जिल्ला पञ्चायत पनि यहीँ हुनुहुन्छ। सुमिनलिङ चाहिँ छवटा वार्डको टोटल छवटा वार्डमा तिनवटा वार्ड चाहिँ यही टोलमा पर्छ, यही गाउँमा पर्छ है। भने चाहिँ यहाँ जिल्ला पञ्चायत पनि छ फेरि। अन्त अर्को चाहिँ यहीँनिर चेयरम्यान साहब पनि यहीँ हुनुहुन्छ होइन, चेयरम्यान साहबको घर पनि यहीँ हो, यहीँ परतिर छ होइन। र यहाँनिर एक्स जिल्ला साहबहरू नि यहीँ बस्नुहुन्छ। अब यस्तो पार्टीको कार्यकर्ता त यहाँ त अब बोली नसक्नु खालको पार्टीको कार्यकर्ताहरू छ, तर यो घर किन आएन सिक्किमलाई? म यो सिक्किम सरकार सिएम साहबकोमा पुगोस् होइन। आज यो घर किन छुट्टियो? आज पार्टीको कुरा गरेर, जातिको कुरा गरेर छुट्टिएको छ। र म सिधै आउँदैछु। म उहाँसँग हिजो बेलुका फोन टु फोन छोरासँग बात भएको छ र उहाँको घर हो यो। र तपाईँको नाम भनिदिनुहोस्, म लाइभमा छु अहिले।
मेरो नाम नरबहादुर
हजुर, नरबहादुर छेत्री।
छेत्री।
तपाईँको नरबहादुर भण्डारी पनि भन्छ।
खास चाहिँ अब मेरो नरबहादुर भन्दा चाहिँ पहिला अब केटाकेटी स्कुलमा अब भण्डारी भण्डारी भनेर रेला गर्थ्यो होइन, त्यही भएर भण्डारी नाम बसेको।
हजुर हजुर हजुर। र तपाईँलाई है क्वेसन गर्दा तपाईँलाई नरबहादुर भण्डारी पनि भन्दै म चाहिँ भण्डारी नै मामा भन्छु है, तर तपाईँ कटवाल हुनुहुन्छ होइन।
हजुर हजुर, कटवाल।
र तपाईँको घर कसरी काट्यो तपाईँ?
मेरो घर चाहिँ अब कसरी काट्यो भन्दाखेरि चाहिँ मैले अब 2009देखि मैले है अब पार्टीमा मैले सघाएँ होइन, कुदेँ मैले, कुद्दा कुद्दै त्यतिखेर मलाई के उपाय केही लागेन होइन। मैले पहिला पनि मैले यसरी बाँसको झोपडी हालेर म बसेको थिएँ होइन। अनि मैले अब कहीँबाट उपाय नलाग्दा यहाँबाट म बस्नै पनि सर्नु पऱ्यो, चिन्तामा गएर म अर्काको जग्गामा रेन्ट भाडा लिएर म बसेँ, कुली काम लेबर काम गरेर होइन। अनि उहाँबाट फेरि मैले अब 14-15 वर्ष बसेर आएँ होइन। मैले सोचेँ।
भन्नुहोस् भन्नुहोस् छिटो, नेट जाँदैछ कि अलिक छिटो भनिदिनुहोस् है, मेरो पनि हतार छ।
अनि अब उहाँबाट आएँ, म यहाँ आएर पनि अब मैले अब पार्टीमै म सघाइरहेको छु होइन। अनि यहाँनिर आएर चाहिँ अब मलाई लाग्छ, मलाई के भन्यो भने रिजल्टले मलाई भनेको हो, अब तपाईँको क्याबसम्म लागेको रहेछ भनेर। म अब एक टाइमलाई म यत्रो सघाइरहेको छु र पनि मलाई अब क्याबसम्म लाग्यो भनेर। अब नानीहरूले यहाँ
हुन्छ भयो, यति नै है। तपाईँको म यति नै म अपडेट हाल्न चाहन्छु सिक्किमे जनतालाई है। तपाईँहरूको नानीहरू कतिजना हो?
मेरो 5जना नानीहरू।
5जना नानीहरू। नानीको नाम के हो नानी? हजुर हजुर भाषा। नानी है, यहाँनिर घर यसरी उहाँ चिया बनाउनु हुँदो रहेछ, खाना बनाउनु हुँदो रहेछ माइजू। र घरको स्थिति यस्तो छ। तपाईँको यहाँ क्याबको क्यालेन्डर चाहिँ कहाँ छ खोइ? यहाँ त गोले साहबको क्यालेन्डर छ होइन
त्यो हावाले च्यातेर नानी
है भन्छ म त। र मैले हेर्दैछु यहाँ घरमा भिजिट गर्नु आएछ, मैले क्याबको क्यालेन्डर पनि हेर्दैछु यहाँभित्र है। क्याबको क्यालेन्डर छैन, उहाँको सिएम साहबकै रहेछ, मन्दिरको रहेछ। यस्तो खालको घर छ है। मैले घर खिचिदिएँ, अब तपाईँको घर खिचेँ है मैले है, किनभने तपाईँलाई अन्याय भएको छ है। र तपाईँलाई चाहिँ क्याबको तपाईँलाई क्याबको भन्यो,
एकदम सिधै अब त्यही कुराले त अब आज मेरो घर काटिँदैछ।
तपाईँलाई म एउटा कुरा भन्दैछु, तपाईँलाई क्याबको भनेको छ, जसले पनि भनेको छ, तपाईँको भोटर कार्ड निकालो लाउनुपर्छ इलेक्सन डिपार्टमेन्टमा, फोटोकपी गर्नुपर्छ, चारवटा भोट क्याबलाई दिएको हुनु पर्यो, तपाईँले क्यानभासिङ गरेको प्रुफ हुनु पर्यो होइन।
म त्यही फोटो गर्दैछु। हजुर
तपाईँको त्यो भएको छ भने तपाईँ क्याबको भने म बनाइदिन्छु घर, बुझ्नुभयो? म लाइभ भिडियोमा बोल्दैछु, यदि तपाईँ क्याबको प्रुफ हुनुभयो भने म बनाइदिएँ, तर क्याबको भनेर जसले ब्लेम गरेर तपाईँको घर काटेको छ तिनीहरूलाई म सबै लाइभमा ल्याउँछु। म लाइभ भिडियोबाट कसले काट्यो होइन, कसले किन काट्यो, तपाईँहरूको जस्तो यस्तो घर बाँसको घरवाला आज जनताको घर सिक्किममा किन बनिएन होइन?
एकदम धन्यवाद।
आज तपाईँको लागि बोल्ने को आयो?
कोही थिएन।
कोही छैन।
मैले धेरै फोर्स गरेँ, तर मैले अब अस्ति यहाँबाट यता गेजिङमा मैले एसएमएस आज सकिँदैन, बिहानै कता जानुभएको छ, बेलुका भोलि बिहान तपाईँ आउनु सक्नुहुन्छ भनेर मलाई नम्बर दिनुभएको थियो। अनि नम्बर दिएर केही नलाग्दाखेरि मेरो
तपाईँलाई मैले खास गरी नेट जाँदैछ है, म तपाईँको खालि घर देखाउन आएको छु। यो नानीहरू यस्तो छ होइन, भाल्टङ बुल्टुङ छ। तपाईँको डकुमेन्ट छ सिक्किम सब्जेक्ट?
हजुर छ नि, सबै छ नि, एकदम सबै मेरै नाममा छ।
बारी तपाईँको नाममा छ? पर्जा तपाईँको अधिकार हो, भोट तपाईँले हाल्नु सक्नुहुन्छ त। उहाँको हेर्नुहोस् है, उहाँ गाई पालेर बस्नुहुन्छ यसरी, गाई रहेछ उहाँकोमा। कतिवटा गाई छ हौ?
3मा छ।
3 माउ गाई है। गोठ पनि तपाईँलाई दिएन?
छैन छैन, अहिलेसम्म चाहिँ छैन
गोठ पाएको छैन तपाईँको अहिलेसम्म? ए, गाई पालेर बसेको मान्छेकोमा गोठ पनि छैन, यी पनि बाँसकै गोठ छ। यस्तो गरिब दुखीको सिक्किम सब्जेक्टवाला होइन तपाईँ?
एकदम।
यहाँ हिजो आएको त होइन नि त।
होइन नि, अब यहीँ जन्मेको, अब
अन्त जन्मेको डकुमेन्ट भएको मान्छेको हालत यहाँ हेर्नुहोस्, एउटा गोठ पनि दिएको छैन होइन, यी गोठ छैन। यहाँ हेर्नुहोस् है, यस्तो खालको घरलाई चाहिँ उनीहरूको नाम चाहिँ कसरी काटियो, यो चाहिँ सिक्किम सरकारलाई क्वेसन छ होइन। यहाँको पानीको यस्तो रहेछ होइन, तपाईँको पानी कसरी आउँदैछ? आउँदैछ पानी यहाँ? टोइलेट यहाँ छ है, टोइलेट उहाँको यस्तो खालको कन्डिसन। यो दो बाटोमा हिँड्दा चाहिँ मणि छेत्रीले चाहिँ यस्तो क्या देख्न सक्दैन। छोरी है, ठिकै छ नानी।
हजुर छोरी
र यस्तो खालको हालतमा आज सिक्किम छ। र म प्रजातन्त्रको 50औँ साल काटिसकेकोमा आज हाम्रो मुनिको वर्गलाई चाहिँ पार्टीको नाम लगाएर ट्याग दिएर है, न उहाँ हामीसँग 24मा तपाईँलाई मैले भन्दैछु भोट तपाईँले मलाई सघाएको हो
होइन, अब
र उहाँले तपाईँले बिडिओकोमा कागजहरू दिएको छ।
एकदम बुझाएको छु मैले। इन्कम सर्टिफिकेट चाहिँ त्यतिखेर चाहिन्छ भने इन्कम सर्टिफिकेटहरू, त्यहाँदेखि घरको फोटो, जमिनको पर्जादेखि लिएर सबै सबै बुझाएको छु मैले।
हजुर, यहाँ त क्याबको झन्डा त छैन, क्याबको क्यालेन्डर पनि देखिनँ होइन।
मैले त क्याबको लागि त म त 10 महिना 1 महिना पनि सोचेको छुइनँ अहिलेसम्म।
अन्त यो पालि पनि तपाईँको काटेको छ। र उहाँको चाहिँ एनबी छेत्रीसँग म वार्तालाप गरिरहेको छु। उहाँलाई एनबी भण्डारी पनि भन्थ्यो, नरबहादुर भण्डारी भनेर पनि उहाँको लिक नेम थियो है। र उहाँको लिङ्क नेम छ पनि अहिले पनि, भण्डारी भण्डारी भनेर चिन्छ। उहाँको घरमा छु र उहाँको घर चाहिँ काटिदिएको छ, सरकारले काटिदिएको छ। किन भन्दा चाहिँ उहाँको घरमा क्यालेन्डर थियो अरे भनेर। र क्यालेन्डर मैले भिजिट गर्नु आएँ, मेरो क्यालेन्डर यहाँ छैन, हाम्रो सिटिजन एक्सन पार्टीको क्यालेन्डर छैन। र सिक्किममा प्रजातन्त्रको नाममा लुट मचेको छ भन्ने कुरा आज गरिब दुखीहरू यसरी आफ्नो कुराहरू राख्नु नपाइराखेको, आज मणि छेत्रीको जरुरी परेको र आज रिफर्म कल कोअर्डिनेटर म यहाँ छु र सुमिनमा छु। र म यो जसले पनि है उहाँको घर काटेको छ, उहाँहरूलाई क्वेसन छ र कसरी काट्नुभयो म आज डिपार्टमेन्टमा लाइभ पनि क्वेसन गर्नेछु र मन्डे चाहिँ डिपार्टमेन्टको मान्छेलाई म यो घरमा ल्याउनेछु। उहाँहरू किन आउनु भएन? यो यहाँ ग्राम प्रशासन केन्द्र छ, यहाँनिर 3टा वार्डको पञ्चायतहरू छ, जिल्ला पञ्चायत छ, चेयरम्यान साहबहरू छ, पार्टीको चेयरम्यानहरू छ, एसकेएम पार्टीको, कसरी काटियो यहाँको घर? र म दिनभरिमा तपाईँहरूले यो घरको निरीक्षण गरेर उहाँको डकुमेन्ट कहाँ छ खोजिराख्नुहोस्। मणि छेत्री बौला जस्तो भएर पसेको छ गाउँमा भनेर पनि याद होस्। र यहाँ चाहिँ तपाईँको गरिब दुखीको नाममा आजसम्म शोषण दमन भएको म उजागर गरेको छु। मैले आज बिहान भात खाएर अरू बेला लाइभ भिडियो गर्थेँ, म अर्को गाउँ आइपुगेको छु, म भोकै छु, म तिर्खै छु। कसको लागि भन्दा सिक्किमे जनताको लागि। म यसरी है एउटा गरिब निमुखा, मैले तपाईँलाई लाइभ भिडियो गर्छु भनेर अहिले बिहान आएको हो होइन, म सरप्राइज आएको छु।
होइन होइन। हजुर।
मैले सरप्राइज आएर उहाँको घरलाई निरीक्षण गरेको छु। उहाँको घरमा मैले क्याबको क्यालेन्डर पाएको छुइनँ, उहाँको घरमा चाहिँ एसकेएमकै क्यालेन्डर पाएँ र झन्डा पनि एसकेएमकै पाएको छु। र यसरी उहाँको ब्याम्बोको घर छ भने तपाईँको के भन्नु छ सिक्किम सरकारलाई?
अब म त अब के भन्नु त अब यहाँनिर होइन, अब मलाई साह्रै मैले अब यत्रो पार्टीको लागि यत्रो खट्दाखेरि आज मलाई अब टार्गेटै सोचेको छ होइन। मैले अब अस्ति आमा योजना लाइफमा फर्स्ट विकास भन्ने चाहिँ लाइफमा फर्स्ट मैले आधार कार्ड एटेस्टेड गरेर लिएर जाँदाखेरि पनि ओरिजिनल चाहिँ एटेस्टेडले हुँदैन भने होइन। अनि धन्न यहाँबाट यहाँ गणेश भाइले नातिलाई लिएर जाँदाखेरि चाहिँ उसकोमा फोन थियो, मेरोमा त फोन छैन। अनि लु न माथि त्यो छुङछुङ भाइलाई फोन गरिदेऊ न यो कागज वापस हुन्छ कि हुँदैन भन्दा बिचरा छुङछुङ भाइले हुन्छ पक्का, किन हुँदैन यो कागजले पक्का हुन्छ भने उसले कागज लिएर चाहिँ आमा योजना लाइफमा विकास भन्ने चाहिँ त्यही हो मैले पाएको, उपरान्त केही पनि पाएको छुइनँ।
आमा यो त 20,000 पाउनुभयो, 20,000 कि 40,000?
हजुर, 20,000 चाहिँ पाएँ मैले।
20,000 पाउनुभयो तपाईँलाई, त्यो त ठिकै छ है। तर तपाईँको घरको नाम थियो होइन, घरको नाम नआउँदा के भन्नुहुन्छ अब? घर नआउँदा तपाईँ सरकारलाई भनिदिइराखिदिनुहोस्।
मैले यति कुरा मैले रिक्वेस्ट गर्ला, मैले राज्य सरकारमा जाँदाखेरि उहाँ पनि मैले भेट्न सकिनँ। अब गार्डले मलाई फर्कायो। मिन्तु ग्याङ गएँ होइन, उहाँ जाँदाखेरि पनि होइन रिक्वेस्ट मलाई एकपल्ट भेटाइदिनुहोस् न भन्दाखेरि तपाईँले अब यहाँ पठाएर एउटा कागज बनाएर पनि यहाँ छिर्ने कागज हुन्छ अनि मात्रै छिर्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ मेरो पालो हरेक आयो चाहिँ
गरिब दुखी चाहिँ छिर्ने कागज चाहियो, उँधोको त्यो मित्तल पित्तलहरू को को छ उनीहरू चाहिँ छिर्ने सिधै पायो एटेजी बोकेर है।
छिर्ने कागज चाहियो। मिन्तु ग्याङमा त्यसो भन्यो मलाई। हजुर, सबैजना मान्छे भित्र बसिरहेको छन् हावा घरमा, तर मलाई छिर्न दिएन।
त्यही कारण सिक्किममा हामी छौँ होइन। तपाईँलाई अब दुईवटा अप्सन तपाईँलाई प्रुभ गर्नु पर्यो। अब यो सरकारले यो जसले काटेको छ लिस्ट, तपाईँको कागजपत्र सबै छ भने किन काट्यो है? र उहाँहरूले यदि क्याबको होइन, क्याबको बनाउँछ भने हामी रेडी हो, तपाईँको घर हामी एउटा कटेज घर जस्तो बनाउने होइन।
हजुर हजुर, पक्का।
म माग्छु, म सिक्किमभरि पैसा मागिदिउँला, म तपाईँको घर बनाइदिन्छु। यदि होइन तपाईँ प्रुफ भएन कि क्याबको होइन यही एसकेएमकै हो भन्छ भने चाहिँ कसले चाहिँ काट्यो होइन? आज गरिब दुखीलाई कसले शोषण गर्दैछ, कसले दमन गर्दैछ? यहाँ पञ्चायतहरूको पावर छैन, पञ्चायतहरूले आज लिस्ट उठाउन सकिराखेको छैन, सही मान्छेको व्यक्तित्वको लिस्टहरू उठेको छैन भन्ने यो गवाई छ। र उहाँले चाहिँ यसरी बोतलहरू, यो बोतल के को लागि हो?
पानीको समस्या नि हो, पानीको समस्या।
पानीको समस्या यहाँ पनि छ, पानी छैन यहाँ।
पानी अब बेला बेला आउँछ, पानीको सोर्स पनि अब सुकेको छ हो।
हजुर, पानीको सोर्स
अनि अब पानी थापेर अब बाटोमा हिँड्ने मान्छे पानी माग्दाखेरि अब यसो बोतलमा छ भने अब आफै पनि अब आफ्नो खाली हात नहुँदा उनीहरू पनि यसो खानु सक्छन् भनेर मैले पानी थापेर राखेको।
जनताको लागि पानी तपाईँले रेडी गर्नुभएको छ।
हजुर हजुर।
उहाँको सोच हेर्नुहोस् है, उहाँ एउटा है एउटा यस्तो खालको सचेत सोच, उहाँले पानी, यो बोतलको पानी चाहिँ कसै जनता बाटो हिँड्ने, यहाँ मेन बाटो है, यहाँ मेन बाटो, म अहिले अझै उता पनि देखाउँछु, मेन बाटो छ र तिर्खा लाग्छ होला भनेर पनि राखिदिएको अरे है। यस्तो खालको महान सोच भएको यो सानो घरमा आएको छु र यो दुःख लागेको छ। र मैले हिजो लाइभ भिडियोमा पनि, मैले हिजो बिहान मात्रै मैले कुरा सुनेको थिएँ र उहाँसँग कन्ट्याक्ट गरेर मैले बेलुका लाइभ गरेर आज उहाँको प्रत्यक्ष घरमा आएको छु। उहाँ खेती किसान गर्नुहुन्छ है। तपाईँको घरमा कतिजना नोकरी छ
नोकरी मेरो कसैको छैन, म त यही गाई पाल्ने हो, खाने हो बस।
छोरा?
मेरो अरू केही छैन, खेताला पात यसो फुर्सद हुँदा जाने हो। त्यो पनि अब अहिले अब बारीमा घाँस पनि छैन, जङ्गलमा पनि छैन। अब कुन परिस्थितिले अब बसिँदैछ नि, अब के गर्ने, यो उपाय गरेन भने त फाल्टु उपाय छैन मेरो।
अन्त तपाईँ कुन 9 साल 2009देखि सघाएको एसकेएम?
हजुर, त्यहाँदेखि मेरो बिपिएल चामल 35 किलो आउँदा आउँदै अन्त खपै चामल काटिदियो, अब कहाँ गएर खोज्नु बस हो।
9 एसकेएमको टाइममा पनि काटिदिएको
त्यतिखेर त एसकेएममा म 2009मा जब मैले जोइन गरेँ, कुद्न थालेपछि यता मेरो बिपिएल काटिदियो,
बिपिएल सक्यो। अहिले फेरि एसकेएम सरकार आयो, घर काटियो।
घर काट्यो।
अहिले सरकार पुगेपछि चाहिँ घर काटियो।
के गर्नु
कसले काट्यो यो गरिबलाई यसरी थिचोमिचो?
अब निचोर हिसाबले भन्दैन, फलानु फलानुले घर पाएको छ भनेर भनेकै छैन। अब यी ग्रामसभामा पनि भनेको छैन। अब यसरी अब केही हुन्छ कि झगडा हुन्छ भनेर होला कि निचोर हिसाबले भनेको पनि छैन।
ग्राम सभाहरू त नामको मात्रै हुन्छ नि। यहाँ तपाईँको ग्राम सभा कहाँ हुँदैछ सिक्किममा? ग्राम सभा टोटल फेल छ। ग्राम सभा भनेको त गरिब दुखी लाटा जसले भोट हाल्छ 18 वर्षदेखि लाटा सिधा सबै भेला भएको हुनुहुन्छ। एकदमै तपाईँको त्यहाँ त एउटा पर्व जस्तो हो ग्राम सभा त।
हजुर।
त्यहाँ चाहिँ डिस्कसन हुन्छ, यो यो काम भयो, यो यो भएको छैन, यो यो पेन्डिङ छ है, एकदम ओपन हुन्छ। अहिले त मिल्ने मिल्ने बसेर त्यो पास गर्ने मात्रै हो नि त। माथि उनीहरूको को कसको नाम भरेर माथि माथि लाने, चप्काउने, खाने, यस्तो खालको पो चल्दैछ त। कहाँ ग्राम सभा छ?
अब
ग्राम सभा केही छैन।
हुने कुरा आफ्नो पोइन्टको कुरा राख्न पाइँदैन, त्यहाँनिर बोल्न पाइँदैन, कोही बोल्न त पाइँदैन, बोल्न नपाएपछि हाम्रो केही दाल गऱ्यो त गर्ने। अनि त्यो ग्रामसभामा जानुभन्दा त बरु एक भारी घाँस काट्यो भने त गाईले त खान्छ।
घाँस काट्नु, घाँस काट्नु, घाँस काट्नु एकदम ठिक हो। तपाईँको अहिले घाँस काट्यो भने बरु दुध आउँछ है, तर तपाईँ हामीले पार्टीमा त्यही त न। र म पनि हतार हतारमा छु। अब यसरी भोलि पर्सि सिक्किमभरिको तपाईँ यस के पछि ए मलाई चिया पनि दिनुभयो, चिया पनि पाउँछ क्याबकोले यो भोट हालेर पाएको होइन नि चिया, के अरे मलाई ए म चिया दिनुभयो, अब चिया पनि खाँदैछु म हो। र तपाईँहरूको कसले काटेको रहेछ होइन, कसले यहाँको थिचोमिचो गरेको छ। यो वार्ड त 3जना पञ्चायतहरू बस्छ, बाटो जक्सन हो। हामीहरूलाई त सरम लाग्छ यस्तो घरहरू देख्दा, सिक्किमको घरहरू बाटोको घरहरू बनिनुपर्छ भन्ने उद्देश्य हो है। र मैले कुनै चम्काउनु थिएन, तर यहाँ ब्लेम लागेको रहेछ, यो ब्लेम क्लियर गर्न म आएको छु। र यदि उहाँ चाहिँ क्याबको सिटिजन एक्सन पार्टीलाई भोट हालेको होइन होइन, उहाँको क्यालेन्डर पनि मैले देखिनँ, अघि देखाएँ मैले भिडियो है, र उहाँलाई छुट्टाएकै रहेछ भने चाहिँ सिक्किम सरकारले
अब मैले अब क्याबकोबाट पैसा थापेर खाएको भनेको छ।
भनेको छ।
न मेरो
कसले भन्यो त्यो पनि ल्याउनुहोस् न मेरो अगाडि, त्यो पनि ल्याउनु।
मलाई चाहिँ अब जिल्लाले खुद भनेको मलाई होइन, तपाईँले चाहिँ क्याब आएर चाहिँ तपाईँलाई पैसा दिएको हो कि होइन भनेर। अनि क्याबको पार्टीको मान्छेले पैसा दिएको मैले किन गाई पालेर बस्नु भन्ने भनेर मैले त्यसो नि मैले भनेको।
हाम्रो पैसा छैन दिने, हामीहरूलाई त दिन्छन् पो। म गाउँमा हेर्दा मेरो त गोजीमा पैसा दिन्छ पो, तपाईँ बोलिदिनु हुँदैछ, तपाईँ हिँड्ने पैसा छैन होला भनेर मलाई चाहिँ खाजा खाने पैसा पो दिन्छ। हामीहरूले दिँदैन पैसा, हामी जनताको भोट किन्नु छैन हामीहरूलाई।
लाइफमा मैले सरकारको पैसा खाएको चाहिँ आमा योजना थियो 20,000 मात्रै हो, त्यहाँ उपरान्त अहिलेसम्म चाहिँ छैन।
हजुर, केही पनि छैन।
छैन।
र घर हेर्नुहोस् है, यहाँ घरहरू जस्तो यो घर चाहिँ काटिदिएको रहेछ, कसले काटेको हो यो, त्यही देखाउन आएको छु। छोरा कहाँ काम गर्नुहुन्छ?
कम्पनीमा भर्खर
कम्पनीमा छ, नोकरी पनि छैन, सरकारी नोकरी।
छैन छैन।
र उहाँको छिटोभन्दा छिटो सरकारले यो भिडियो पुग्यो भने चाहिँ त्यो डकुमेन्ट निकालेर राख्दै गर्नुहोस् है। मणि छेत्री आउँदैछ, त्यहाँ अफिसमै आउँछौँ। र सरकारलाई निवेदन छ कि यो घरको निरीक्षण गरियोस्, पञ्चायतहरूलाई सबै वार्डका जिपियुकै पञ्चायतलाई यो घरमा आएर निरीक्षण गरियोस्। र मैले भन्दैछु उहाँ चाहिँ सिटिजन एक्सन पार्टी हेरेर या जाति हेरेर आजसम्म काम भएको छ भने हामी डेमोक्रेसीको नाममा सिक्किमलाई रियल डेमोक्रेसीको कुराहरू गर्दै आएको छौँ। र कुनै व्यक्तिगत यहाँ स्वार्थ छैन, कुनै व्यक्तिगत मेरो मोटिभ्सले आएको छैन। मैले हिजो मात्रै बिहान उहाँको घर काटियो अरे, किन भन्दा चाहिँ क्याबको क्यालेन्डर थियो भन्दा मैले निरीक्षण गर्न म आएको छु। र यसरी आज बस्तीवालामा अनेकौँ सिक्किमेहरू ठगिनु भएको छ भने तपाईँहरूले हामीहरूलाई सधैँ सम्पर्क गरिदिनु होला। तपाईँहरूको घर चाहिँ यसरी पार्टीको नाममा को कसको खाइदिएको छ, जातिको नाममा को कसको ठगिएको छ होइन, र यो चाहिँ उजागर हुनुपर्छ भन्ने हो। र उहाँहरूको आवाज बनिन, आज पनि गरिब दुखीको आवाज कोही छैन, बोलिदिने कोही छैन, आफूलाई आफूलाई पुगेको छैन। र एक एकजना आफूले मेहनत गरेको जस्तो गरेर पार्टीमा उहाँहरू कमाइ गरिराखेको छ, खाइराखेको छ भने आज सरकार पक्षले यस्तो खालको काम गरेको छ। र तपाईँको म डिपार्टमेन्टमा म आज दिनभरिमा डिपार्टमेन्टमा पनि यो म्यासेज लानेछु र सिक्किम सरकारमा म्यासेज पुगोस्, पञ्चायत बाबुहरूलाई पनि यो म्यासेज छ, तपाईँले आएर यो के भएको कसो भएको छ मलाई पनि कन्भिन्स गरिदिनुहोस्। म पनि कन्फ्युज भएँ, यो घरमा न मैले भोट मागेको 24मा नआएर मैले तपाईँलाई भोट मागेँ 24मा, अन्त भोट भनेको अधिकार हो तपाईँको, राम्रो र नराम्रो छुट्याएर भोट दिनुपर्छ भन्ने कुरा हो। हामी त्यसमा विश्वास गर्छौँ। म रिफर्म कल कोअर्डिनेटर हो। आज जनता किन सुधार किन चाहेको छ, यही कारण जनतालाई सुधार चाहेको छ, यही कारण। र यसरी नानीहरू हेर्नुहोस्, यस्तो बालबच्चा भएको नानीहरूलाई एउटा घर दिँदा के हुन्थ्यो होइन? मेरो घर आएको भए त म तपाईँलाई दिन्थेँ। र यो अपडेट म राख्दै है म तपाईँहरूको माझबाट बिदा लिन्छु। र म गएँ मामा, तपाईँलाई मैले यति पनि भन्नुहोस् लाइभमा, मैले तपाईँलाई अहिले बिहान लाइभ गर्दैछु भनेर भनेको थिएँ।
भनेको थिइनँ होइन, म सरप्राइज आएको हो।
धन्यवाद होइन, तपाईँ आइदिएको पनि धेरै धेरै धन्यवाद होइन। मेरो प्लेसमा बोलिदिने मान्छे कोही भएन, अब बिचमा गएर बोल्यो भने मेरो कुरा सुन्दै सुन्दैनन् होइन। त्यसै त अपोजिसन सोच्छ, म अपोजिसनमा अहिलेसम्म गएको छुइनँ हौ। धर्म त मलाई याद छ नि कुन चाहिँ पार्टी को हुने सिद्धान्त हो भन्ने चाहिँ होइन। तर बिचको मान्छे चाहिँ आज मलाई चाहिँ गद्दार सोच्दैछन् यहाँनिर।
र ओके नानी, बाई। नानीको नाम के हो नानी? हजुर गएको ल, भिडियो आयो नानीको भिडियोमा। ल बाई। बिहान बिहान छिटो उठ्नु ल, पढ्नु पर्ने, एबिसिडी पढ्दै गर्नु ल, ठुलो मान्छे हुनुपर्छ यो घरको ल, ठुलो बनिनुपर्छ, हेप्छ न। र म यसरी यो घरबाट बिदा भएको छु है। र यसरी यो वार्डको हाम्रो वार्ड जोडिने हो त माङथाङ वार्डपट्टि यो मेन बाटोमै पर्छ र यस्तो बाटोको घरहरू यस्तो छ र उहाँको बोलिदिने कोही थिएन भन्नुहुँदै थियो। र म आफ्नो काम म गर्नेछु र सिक्किमे जनता अगाडि फेरि के हुन्छ डिपार्टमेन्टको अपडेटहरू, उहाँलाई कसरी ब्लेम लगाएछ, कसले लगाएछ भन्ने कुराहरू तथ्यहरू लिएर आउनेछु। र यसरी म आफ्नो जहिले बिहानको लाइभमा म यसरी तपाईँहरूको माझमा आज पनि बिहानको लाइभलाई लिएर आएको थिएँ र यसरी नै फेरि फेरि लाइभ ल्याउने छु। जहाँ जहाँ है तपाईँको अन्याय अत्याचार हुन्छ त्यसको लागि बोलिदिन्छु। तपाईँहरूको हाजिरा पनि चाहिएन। अब खाना खाइएको थिएन, एक कप चिया पाइहालियो। यसरी नै मलाई पनि गाउँलेहरूले चिया खाजा दिइहाल्छ होइन। तर म मेरो व्यक्तिको लागि, व्यक्तिगतको लागि थिएन, तर उहाँलाई छुट्टाएकै थियो भन्दा चाहिँ म यसरी नछुट्टोस्। सिक्किमे जनतालाई आज अन्याय भइराखेको, डकुमेन्ट भएको मान्छे, आज मलाई चाहिँ सरम लाग्छ यो बाटोको घर हो भनेर म आएको थिएँ भन्दै म मेरो भिडियोलाई यही अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।